तपाईँले अहिले यो न्यू इयरको समय छ अस्ट्रेलियामा, गाडी चलाइराख्नु भएको थियो। गाडी चलाउँदाखेरि तपाईँको लाइसेन्स सस्पेन्ड भयो 6 महिनाको लागि र तपाईँलाई चाहिँ 3000 डलरभन्दा बढीको फाइन पनि भयो। तपाईँ के गर्नुहुन्छ? हो, यस्तै घटना भएको छ न्यू साउथ वेल्समा। यो घटना हालसालै यो बक्सिङ डेको दिनमा घटेको हो। त्यहाँ एकजना युवाले चाहिँ 90को जुनमा 142 किलोमिटर पर आवरको स्पिडमा गाडी चलाइरहेका थिए। प्रहरीले उनको गाडीलाई तुरुन्त नियन्त्रणमा लियो र उनको लाइसेन्सलाई 6 महिना नियन्त्रण गरिदियो र जरिवाना 3054को चेक थमाइदियो। उनको गाडी उनको नाममा नभएको कारणले गर्दाखेरि भेहिकल भने इम्पाउन्डेड भएन। तर यदि तपाईँ आफ्नै गाडी यति विघ्न गाडी स्पिडमा तपाईँ अहिले चलाइराख्नु भएको छ भने त्यो जरिवाना 3054 जरिवाना 12 डिमेरिट पोइन्टको साथसाथै तपाईँको गाडी समेत 28 दिनका लागि इम्पाउन्ड पनि हुन सक्दछ। अब अहिले अस्ट्रेलियामा पौडी खेल्नेको सिजन चलिरहेको छ। सबै राज्य र टेरिटरीहरूमा चाहिँ अहिले यो डबल डिमेरिट पोइन्ट चलिरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँले कुनै पनि सडक अपराध गर्नुहुन्छ, ट्राफिक अपराध गर्नुहुन्छ भने त्यसमा जरिवाना डबल हुन्छ र तपाईँको पोइन्ट पनि डबल डिमेरिट पोइन्ट पनि गुमाउनुहुन्छ। यो डबल डिमेरिट पोइन्टको सिजन चाहिँ अस्ट्रेलियाका सबै स्टेट र टेरिटरिजहरूमा लगभग लागू भएको छ। यो 24 डिसेम्बर 2025बाट सुरु भएको छ र यो चाहिँ नयाँ इयर लागे पछाडि अर्थात् 4 जनवरी 2026मा मात्रै हट्नेछ। अत यो बेलामा तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, होलिडेमा हुनुहुन्छ अथवा कतै जाँदै हुनुहुन्छ, हतारमा हुनुहुन्छ भने पनि यो कुरालाई विशेष ख्याल गरेर मात्रै सवारी साधन चलाउनु होला। यो भिडियोको जानकारी एकदमै धेरै नै महत्त्वपूर्ण छ। यसले तपाईँको साथीभाइलाई पनि जोगाउन सक्दछ। त्यसैले यो भिडियोलाई लाइक र सेयर गरी उहाँहरूसँग पुर्याउनु होला। अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो, फेसबुकमा फलो अनि युट्युबमा सब्सक्राइब गर्न नबिर्सनु होला। यो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।